चार पटकसम्म एसईईमा सोधेको यो क्वेसनको सोल्युसन अब हामी कसरी गर्ने हेर्नुहोस् है। धेरै जस्तो विद्यार्थीहरूलाई 4 मार्क्समा सोधेको यो क्वेसनमा जम्मा 2.5 ल्याउनुहुन्छ। त्यस्तो के मिस्टेक गर्नुहुन्छ होला विद्यार्थीहरूले? यो सबै कुराको जानकारी लिएर आज म तपाईँहरूसँग उपस्थित भइसकेको छु। हेर्नुहोस् त, पेयर अफ स्ट्रेट लाइनको find the angle between the straight lines ax square plus 2hxy plus by square is equals to 0, also derive the condition of line being perpendicular and parallel भनेर यो क्वेसन चार पटक एसईईमा सोधेको छ। यो क्वेसनको सोल्युसन अब हामी कसरी गर्दैछौँ हेर्नुहोस् है। चारमा चार अङ्क कसरी ल्याउने भनेर आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् त, अब क्वेसनले मागे अनुसार सबैभन्दा पहिलो कुरो यदि चारमा चार ल्याउने हो भने हामीले फिगर बनाउन जरुरी हुन्छ। त्यसकारण हामी के गर्दैछौँ, सबैभन्दा पहिला यो क्वेसनको लागि हामी एउटा फिगर बनाउँदैछौँ। हेर्नुहोस् है, मैले फिगर यहाँ अलिकति ठुलो बनाउँदैछु। हेर्नुहोस् त, मैले यसरी एउटा लाइन ताने, फेरि यसरी मैले के गर्दैछु भन्दा यस्तै गरी मैले एउटा अर्को लाइन यहाँबाट तान्दैछु। हेर्नुहोस् त, यो त मैले के को लागि बनाउँदैछु, यो मेरो ग्राफ हो जस्तो बुझ्नुहोस् तपाईँले, यो ग्राफ हो भन्ने बुझ्नुहोस्। जसको लागि मैले के गर्दैछु, यसको नाम मैले यक्स राख्दैछु, यसको नाम मैले एक्स प्राइम राख्दैछु, यसको नाम मैले वाइ राख्दैछु, यसको नाम मैले के गर्दैछु, यसको नाम हामी वाइ प्राइम राख्दैछौँ। हेर्नुहोस् त, अब हामी के गर्दैछौँ भन्दाखेरि थोरै डार्क कलर युज गर्दैछौँ ताकि क्लियरली क्यामेरामा भिजिबल होस् भनेर। अब हेर्नुहोस् है, एउटा लाइन यसरी ओरिजिनबाट पास भएको छ। हेर्नुहोस् त, एउटा लाइन यसरी ओरिजिनबाट पास भएको छ। तपाईँहरूले भन्न सक्नुहुन्छ यो लाइनको इक्वेसन कति हुन्छ होला? ल मलाई भन्नुहोस् त तपाईँहरूले, यो लाइनको इक्वेसन कति हुन्छ है। त्यसपछि यसै सँगसँगै अर्को लाइन यसलाई यसरी काटेर हेर्नुहोस् त, यही ओरिजिनबाट यसरी गएको छ। हेर्नुहोस् है, अर्को लाइन पनि हामी यहीँबाट तान्दैछौँ। हेर्नुहोस् त, अर्को लाइन पनि हामी यहीँबाट यसरी के गर्दैछौँ, यसरी टुप्पोसम्म तान्दैछौँ है। अब हामी के गर्दैछौँ भन्दा यो दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्ने लाइन, हेर्नुहोस् त, यो दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्ने लाइन जुन छ, यसरी यो दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्ने लाइनलाई हामी के गर्दैछौँ भन्दा यसलाई हामी ax square plus 2hxy plus by square is equals to 0 मान्दैछौँ। र यो माथिल्लोपट्टि लाइनको इक्वेसन हामी y is equals to m1x मान्दैछौँ। यो तलपट्टिको लाइनको इक्वेसन हामी के गर्दैछौँ, y is equals to m2x मान्दैछौँ भने यो दुईवटा लाइन बिचको एङ्गललाई हामीले ठिटा मानेर यही ठिटा हामीले के गर्नुपर्नेछ, यहाँ हामीले सबैभन्दा पहिला यही ठिटा हामीले निकाल्नु पर्नेछ। हेर्नुहोस् है, यति नम्बरको क्वेसनमा। त्यसपछि बल्ल हामी के गर्छौँ, प्यारलल र पर्पेन्डिकुलर कन्डिसनको बारेमा कुरा गर्छौँ। हेर्नुहोस् है, चारमा चार अङ्क कसरी ल्याउने, ग्रुप डीमा सोध्न सक्ने यो क्वेसनको सोल्युसन हामी गर्दैछौँ यहाँ। हेर्नुहोस् त, सबैभन्दा पहिला हामीलाई के दिएको छ भन्दा सबैभन्दा पहिला हामीलाई दिएको इक्वेसन भनेको ax square plus 2hxy plus by square is equals to 0। हेर्नुहोस् त, हामी के गर्दैछौँ सोल्युसन, यहाँ हेर्नुहोस् है, म यहीँबाट गर्दैछु सोल्युसन। गिभन इक्वेसन के दिएको छ भन्दाखेरि ax square plus 2hxy plus by square is equals to 0 represents, हेर्नुहोस् त, यसलाई हामी यसरी लेख्दैछौँ, यसलाई हामी इक्वेसन 1 मानौँ पहिला। Represents, REPRESENTS, represents the pair of straight line, pair of straight, हेर्नुहोस् त, तपाईँले कम्प्लिट ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ, स्ट्रेट लाइन that is, हेर्नुहोस् त, that is के के हो, that is y I dot E भनेको that is हो, y is equals to m1x हो है। अब मैले के गर्दैछु, y minus प्लसको m1x लाई यतापट्टि लिएर आउँदा माइनसको m1x is equals to 0 मान्दैछु। यसलाई मैले इक्वेसन कतिको दिँदैछु, यसलाई मैले इक्वेसन सेकेन्ड मान्दैछु। त्यस्तै गरी हेर्नुहोस् त, अर्को इक्वेसन भन्नुहोस् त तपाईँहरूले, अर्को इक्वेसन कति दिएको छ हेर्नुहोस् त, y is equals to हेर्नुहोस् है m2x दिएको छ। हेर्नुहोस् त, अब यसलाई हामी के गर्दैछौँ, y minus m2x equals to कति गर्दैछौँ, 0 गर्दैछौँ। यसलाई इक्वेसन हामी कति मानौँ, यसलाई हामी इक्वेसन सेकेन्ड मानौँ। अब हामी यो दुवै इक्वेसन हामी के गर्दैछौँ, यो दुवै इक्वेसन हामी मल्टिप्लाई गर्दैछौँ। हेर्नुहोस् है ध्यान दिएर, मल्टिप्लाइङ इक्वेसन 2 एन्ड 3, सरी यो हेर्नुहोस् त यहाँ 2 भएछ, यो इक्वेसन पनि कति हो, यो इक्वेसन हाम्रो 3 हो। हेर्नुहोस् है, यो इक्वेसन हाम्रो कति हो, यो इक्वेसन हाम्रो 3 हो। अब हामी के गर्दैछौँ हेर्नुहोस् त, यसको सोल्युसन हामी गर्दैछौँ, लेख्दैछु मैले यहाँबाट। हेर्नुहोस् त, मल्टिप्लाइङ हेर्नुहोस् त, मल्टिप्लाइङ इक्वेसन कति हो, इक्वेसन 2 एन्ड 3 we get, हेर्नुहोस् है यहाँसम्म सजिलो छ, मैले सबै ल्याङ्ग्वेज लेख्दैछु, इच एन्ड एभ्री ल्याङ्ग्वेज लेख्दैछु, हरेक कुरा म लेख्दैछु, इच एन्ड एभ्री स्टेप म तपाईँलाई एक्सप्लेन गरेर जान्छु। तपाईँले पनि के गर्नु होला भन्दा तपाईँहरूले पनि परीक्षामा यस्तै गरी गर्नु होला, 4 अङ्क तपाईँको पनि ढुक्कसँग आउँछ है। र मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2 लेखिसकेपछि सबभन्दा पहिला हामी यो दुईवटा कुरालाई लेख्दैछौँ। हेर्नुहोस् त के लेख्दैछौँ, y minus m1x र y minus m2x equals to हामी कति लेख्दैछौँ, 0। अब हेर्नुहोस् त हामी के गर्दैछौँ, एकचोटि यो y ले पुरै y minus m2x लाई मल्टिप्लाई गर्दैछौँ, एकचोटि माइनसको m1x ले पुरै y minus m2x लाई मल्टिप्लाई गर्दैछौँ। सबैभन्दा पहिला हामी के गर्दैछौँ, सबैभन्दा पहिला हामी y ले मल्टिप्लाई गर्दैछौँ। Y ले y लाई मल्टिप्लाई गर्दा कति हुन्छ, Y square हुन्छ। Y ले y लाई मल्टिप्लाई गर्दा कति भयो? Y square minus, हेर्नुहोस् है, y ले माइनसको m, y ले m2x लाई मल्टिप्लाई गर्दा कति हुने भयो? यो माइनस भनेको यहाँबाट आएको है, माइनसको यो राखेको हामीले। Y ले m2x लाई मल्टिप्लाई गर्दा m2xy भयो। यहाँसम्म तपाईहरु स्पष्ट हुनुहुन्छ होला। हेर्नुहोस् त, y ले हामी यो दुईटालाई मल्टिप्लाई गरिसक्यौँ। अब के को पालो आयो? माइनसको। यो माइनसको माइनस राख्दैछु। यो m1x ले y लाई मल्टिप्लाई गर्दा कति हुने भयो? m1xy हुने भयो। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। m1x ले m2x लाई मल्टिप्लाई गर्दा के हुने भयो? m1 m2 x ले x लाई मल्टिप्लाई गर्दा x square equals to कति हुन्छ? 0 हुन्छ। यहाँसम्म तपाईहरु स्पष्ट हुनुहुन्छ होला। अब हेर्नुहोस् त हामी के गर्दैछौँ, और यहाँ हेर्नुहोस् त y square को y square राख्दैछौँ माइनस। अब हेर्नुहोस् है यहाँ के छ, यहाँ m2xy छ, यहाँ m1xy छ। यो दुवै कुरामा हामी के देख्न सक्छौँ भन्दा यो xy भन्ने टर्म जुन छ, xy हामीले के देख्न सकिन्छ, त्यसलाई हामीले कमनको रूपमा देख्न सकिन्छ। त्यसकारण हामी के गर्दैछौँ भन्दा xy लाई हामी कमन लिँदैछौँ। हेर्नुहोस् त अब के रह्यो, अगाडिबाट m2 बाँकी रह्यो, माइनसले माइनसलाई प्लस बनायो, पछाडिबाट कति बाँकी रह्यो? m1 बाँकी रह्यो, plus m1 m2 x square equals to कस्तो छ? 0 जस्ताको तस्तै छ। आशा गर्छु तपाईहरुले यहाँसम्म स्पष्ट रूपमा बुझ्नु भएको छ। अब हेर्नुहोस् न, अब के गर्ने होला भन्नुहुन्छ भने अब हामी फेरि यो इक्वेसन अनुसार यो इक्वेसनलाई हामी के गर्दैछौँ भन्दा यो इक्वेसनसँग कम्पेयर गर्नुपर्ने छ। त्यसकारण हामी के गर्छौँ भन्दा यो इक्वेसनलाई पनि हामी यो जस्तै बनाउँछौँ। त्यसका लागि हेर्नुहोस् है, मैले एउटा सानो ट्रिक म तपाईँहरूलाई सिकाउँदैछु। तपाईँहरूले यहाँ हेर्नुहोस् त, मैले के गर्दैछु भन्दा फ्रम इक्वेसन 1 लेख्दैछु। हेर्नुहोस् है, यसलाई मैले इक्वेसन कति मानिदिन्छु, यसलाई मैले इक्वेसन 4 मान्दैछु है। यसलाई मैले इक्वेसन कति माने, यसलाई मैले इक्वेसन 4 माने। हेर्नुहोस् त, फ्रम इक्वेसन 1, समीकरण 1बाट, समीकरण 1 के दिएको छ हेर्नुहोस् त, ax square plus 2hxy plus by square equals to कति दिएको छ? 0 दिएको छ। अब हेर्नुहोस् न, मलाई के चाहिएको छ भन्दा यो जुन छ यो इक्वेसनसँग मैले यो इक्वेसन कम्पेयर गर्ने हो भने मेरो सुरुमा के छ, मेरो सुरुमा y square छ। मेरो सुरुमा के छ त्यहाँ तपाईँहरूले हेर्नुभयो भने मेरो सुरुमा y square छ। भनेपछि यो इक्वेसनमा भएको जुन y square छ यसलाई मैले सुरुमा लिएर जान्छु। मेरो लास्टमा हेर्नुहोस् त, यो इक्वेसन नम्बर 4 मा के छ भन्दा इक्वेसन नम्बर 4 मा x square छ भने यो x स्क्वायरलाई मैले के गर्छु, यतापट्टि लिएर आउँछु है। त्यसकारण हेर्नुहोस् त मैले के गर्दैछु, यसलाई अरेन्ज गर्दैछु। किन अरेन्ज गर्दैछु? माथिको जस्तै बनाउन। माथि सुरुमा y square छ, मेरो लास्टमा y square छ, त्यही भएर मैले के गर्छु, यो लास्टको प्लसको y स्क्वायरलाई मैले यहीँ फर्स्टमा लेखिदिन्छु, प्लसको by square बनाएर है। त्यसकारण तपाईँहरू स्पष्ट हुनुभयो होला, यो र यो म्याच गराउने हो, कम्पेयर गर्ने हो क्या हामीले है, म्याच गराउने हो। त्यसकारण हामी त्यस्तो गर्दैछौँ है। कतिपय विद्यार्थीहरूले चाहिँ किन त्यस्तो गरेको होला भन्ने प्रश्न तपाईँहरूले मनमा राख्नुहुन्छ है। अब भने तपाईँहरू क्लियर हुनुभयो होला। यो दुईटालाई म्याच गराउन हामी यस्तै यस्तै बनाउँदैछौँ। यहाँ y सुरुमा छ, त्यसकारण हामी सबैभन्दा पहिला के लेख्दैछौँ, y को टर्मलाई by square plus 2hxy plus यहाँ x को टर्म लास्टमा छ, त्यसकारण हामी x को टर्मलाई के गर्दैछौँ, ax square लास्टमा लैजाँदैछौँ। हेर्नुहोस् त, यहाँ सुरुमा y square थियो, यहाँ पनि अब हामीले सुरुमा y square बनायो। सेकेन्डमा हाम्रो xy थियो, हाम्रो यहाँ पनि के बनायौँ, हामीले xy बनायौँ। लास्टमा हाम्रो x square थियो, यहाँ पनि हामीले के बनायौँ, x स्क्वायरको टर्म बनायौँ। अब हेर्नुहोस् त, अब हामी यसलाई के गर्दैछौँ भन्दा यहाँ अझै एउटा कुरा के छ भन्दा is equals to 0, हेर्नुहोस् त यहाँ छुटेको छ। यहाँ अझै एउटा कुरा के छ भन्नुहुन्छ भने यहाँ हाम्रो y square मात्र छ, त्यहाँ हाम्रो के छ, y square मात्र छ। फेरि तलपट्टिको इक्वेसनमा हेर्ने हो भने यो b extra छ। अब हेर्नुहोस् त, अब हामी के गर्दैछौँ, यो b लाई यहाँबाट हटाउनु पर्यो। त्यसका लागि मैले के गरेँ, यो b यहाँ डिभाइड गरेँ, यहाँ b ले डिभाइड गरेँ, यो b र यो b cancel भयो भने त y square मात्र बाँकी रहन्छ। तर म्याथमेटिक्समा एउटा रुल हुन्छ, केही पनि कुरा एक्लै थप्न पाइन्न, केही पनि कुरा एक्लै घटाउन पाइन्न। यदि यसलाई b दिएको हो भने यसलाई पनि b दिनु पर्यो, यसलाई पनि b दिनु पर्यो, यसलाई पनि b दिनु पर्यो। यो सबैलाई b दिँदा यो b र यो b त क्यान्सल भयो। हेर्नुहोस् त, देयरफोर यो b र यो b cancel भयो, के रह्यो, y square बाँकी रह्यो। प्लस हेर्नुहोस् त, अब यो भनेको कति हुन्छ, यो 2h by b जस्ताको जस्तै छ, 2h by b, अनि यो भनेको के भयो, यो xy भयो। प्लस हेर्नुहोस् त, छुटाउन पाइन्छ कि यसरी a by b, अनि यो x square भयो, अनि b 0 divide by b भनेको कति हुन्छ, यो भनेको 0 हुन्छ। यसलाई मैले इक्वेसन कति मान्दैछु, यसलाई मैले इक्वेसन 5 मान्दैछु। यहाँसम्म तपाईँहरू स्पष्ट हुनुहुन्छ होला। अब हेर्नुहोस् है, अब हामी के गर्दैछौँ, यो कुरा महत्त्वपूर्ण छ। अब हामी त्यो दुईवटा कुरालाई यहाँ हेर्नुहोस् त, त्यो दुईवटा कुरालाई हामी के गर्दैछौँ, त्यो दुईवटा कुरालाई कम्पेयर गर्दैछौँ। कुन कुनलाई, इक्वेसन नम्बर 4 र इक्वेसन नम्बर 5 लाई हामी कम्पेयर गर्दैछौँ। अब त्यसका लागि मलाई थोरै स्पेस चाहिँ यहाँ के छ, थोरै स्पेसको कमी छ, त्यसकारण म के गर्दैछु, यो फिगर तपाईँले स्क्रिनसट्स लिएर राखिहाल्नुहोस् है, किनकि यो अब तपाईँले बुझिसक्नुभयो होला, यो ठिटाको भ्यालु हामी निकाल्दैछौँ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला। तर यो फिगर अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईँले पेयर अफ स्ट्रेट लाइनमा कुनै पनि क्वेसन गर्दाखेरि तपाईँले एउटा मिल्दोजुल्दो फिगर बनाउनुहोस्। तपाईँ नडराउनुहोस्, मेरो मिस्टेक हुन्छ कि एक्ज्याक्ट फिगर बनाउनु पर्छ कि भन्ने कुरा पनि नडराउनुहोस्। तपाईँको फिगर मिल्दोजुल्दो भए पनि हुन्छ है। त्यसकारण तपाईहरुले एउटा फिगर बनाएर सल्भ गर्नुहोस् अनि बल्ल तपाई ए प्लसको विद्यार्थी, 4 जीपीए को विद्यार्थी हो भन्ने कुरा त्यहाँबाट छुट्टिन्छ। हेर्नुहोस् है, तपाईको कपीबाट छुट्टिन्छ। तपाई 4 जीपीए ल्याउन सक्ने विद्यार्थी हो कि ए प्लस ल्याउन सक्ने विद्यार्थी हो कि तपाईलाई ए प्लस दिने कि तपाईलाई ए मात्र दिने कि तपाईलाई जस्ट पास मात्र मार्क्स दिने कि भन्ने कुरा तपाईको कपीको प्रेजेन्टेसनको आधारमा थाहा पाउने हो। जति राम्रो तरिकाले तपाईले उत्तर लेख्नुहुन्छ, अल्छी नगरिकन तपाईले उत्तर लेख्नुहुन्छ, अल्छी नगरिकन टिचरले पनि मार्क्स दिनुहुन्छ। हेर्नुहोस् है, मेहनतको फल मिठो हुन्छ भन्छ नि, त्यही हो। जति मेहनत तपाईले कपीमा देखाउनुहुन्छ त्यतिको फल तपाईले पाउनुहुन्छ है। कतिपय विद्यार्थीहरूले कम्प्लेन गर्नुहुन्छ, मैले त गरेको थिएँ एन्सर, मेरो नि आएको थियो, मेरो मार्क्स आएन। फरक यही हो, तपाईले कुन तरिकाले गर्नुभएको थियो त्यो कुराले फरक पार्छ। त्यही तरिकामा तपाईको गल्ती नहोस् भनेर म तपाईलाई हरेक स्टेप सिकाउँदैछु। हेर्नुहोस् त, अब मैले के गर्दैछु भन्दा कम्पेयरिङ, हेर्नुहोस् त म लेख्दैछु यहाँ ल्याङ्ग्वेज कम्पेयरिङ, यहाँ हेर्नुहोस् है, कम्पेयरिङ इक्वेसन 4 एन्ड 5। अब हेर्नुहोस् है, अब हेर्नुहोस् त हामी 4 र 5 लाई एकचोटि लेखिदिउँ त यहाँ है। एकचोटि रफमा हामी के गर्यौँ, 4 र 5 लाई हामी लेखिदिउँ ताकि हामीलाई के होस्, हामीलाई सजिलो होस्। हेर्नुहोस् त हाम्रो इक्वेसन नम्बर 4 के छ भन्दा y square minus, यहाँ हेर्नुहोस् त यहाँ कति छ, m2 plus m1 छ। हेर्नुहोस् त कति छ यहाँ, m2 plus m1 छ। त्यसलाई मैले के लेख्दैछु, m1 plus m2 लेख्दैछु, xy को xy नै राख्दैछु, फेरि मेरो प्लस छ, plus m1 m2 x square. यो भनेको मैले रफ गरेको है, यो तपाईहरुलाई बुझाउनका लागि रफ गर्दैछु मैले, तपाईहरुले यो डाइरेक्ट कम्पेयर गरे पनि हुन्छ, मैले चाहिँ तपाईहरुलाई बुझाउनका लागि रफ गर्दैछु। अब मैले के गर्दैछु भन्दाखेरि मैले तलपट्टि चाहिँ इक्वेसन नम्बर 5 लेख्दैछु। इक्वेसन नम्बर 5 कस्तो छ, y square minus, हेर्नुहोस् त 2h by b xy को xy plus के छ, a by b is equals to 0 पनि छ है यहाँ, a by b अनि x square भनेको x square equals to कति छ, 0 छ। अब यो दुईवटा कुराबाट कम्पेयर गरेर हामी के के निकाल्दैछौँ भन्नुहुन्छ भने हेर्नुहोस् त y square र y square match भयो, ठिक छ। त्यस्तै गरी अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो xy र xy पनि म्याच गर्यो, यो x square र यो x square पनि म्याच गर्यो भने हामी के भन्न पाइयो, हेर्नुहोस् त हामीले यहाँ के भन्न, सरी यहाँ हेर्नुहोस् त यहाँ प्लस छ, यहाँ हामी माइनस लगाएको छौँ। हेर्नुहोस् है, यही मिस्टेक भइसक्यो, मैले भनेको अघि नै तपाईहरुको क्यालकुलेसनमा मिस्टेक हुन्छ। यदि तपाईले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने तपाईले क्यालकुलेसन इरर पनि पत्ता लगाउनुहुन्छ। मैले राम्रोसँग प्र्याक्टिस गरेको छु, त्यसकारण मलाई थाहा भयो मैले यहाँ इरर गरेँ भन्ने कुरा। तर इक्जामको प्रेसरमा यस्तो मिस्टेक हुँदाखेरि कहिलेकाहीँ थाहा नहुन सक्छ, मैले पनि थाहा नपाउन सक्थेँ यदि इक्जामको प्रेसरमा भएको भए। तर तपाईले भने ख्याल गर्नु होला है। हेर्नुहोस् त धन्नै मिस्टेक भइसकेको, यस्तै मिस्टेक हुन्छ, यस्तै सानोतिनो मिस्टेक हुन्छ, माइनर मिस्टेक हुन्छ, जसको कारणले गर्दाखेरि धेरै जस्तो विद्यार्थीले एन्सर त मिलाउनुहुन्छ तर मार्क्स पुरा पाउनुहुन्न है। अब हेर्नुहोस् है, ल हेर्नुहोस् त अब यहाँ तपाईहरुले के बुझ्नुभयो होला भन्दा xy xy सँग म्याच भयो भने हामी के भन्न पाइन्छ, देयरफोर अब यो कम्पेयर गरिसकेपछि हेर्नुहोस् है, ब्ल्याक अक्षरले लेखेको कुरा चाहिँ रफ गरेको होइन, ग्रिन र रेडले लेखेको रफ हो। फेरि यहाँ पनि रफ बुझ्नु होला, यहाँ चाहिँ रफ होइन, यसमा मात्र हो तपाईलाई बुझाउनका लागि। हेर्नुहोस् त अब मैले के गर्दैछु भन्दा मेरो माइनसको यहाँ मैले देयरफोर लेख्नु भन्दा पनि माइनसको m1 plus m2 is equals to 2h by b हुने रहेछ। मैले के गर्दैछु, m1 plus m2 is equals to के गर्दैछु, यो माइनस यतापट्टि गएर माइनसको 2h by b भन्ने। अब तपाईहरुलाई के लाग्यो होला नि त, माइनस त उतापट्टि जाँदा प्लस हुन्छ सर जस्तो लाग्छ होला है। तपाईहरु कति सोझो हुनुहुन्छ, कति इनोसेन्ट हुनुहुन्छ। हेर्नुहोस् न, कतिपय विद्यार्थीहरूले सोध्नुभयो होला, अहिले पनि सोच्नुभयो होला, तपाईँको मनमा डाउट लाग्यो होला, माइनस त is equals to भन्दा उतापट्टि जाँदा त प्लस हुन्छ नि सर भन्नुभयो होला। यो किन चाहिँ प्लस भएन भन्नुहुन्छ भने यो माइनस हेर्नु त यससँग मल्टिप्लाईमा छ, त्यसकारण यो माइनस यतापट्टि जाँदा डिभाइड हुन्छ, त्यही भएर डिभाइड हुँदाखेरि यो के हुन्छ, 2h by b हुन्छ। फेरि यो माइनसलाई किन माथि राखेको भन्नु होला, यस्तो हो के माइनस 2h by b भन्नु अथवा माइनस बिचमा राखेर 2h by b भन्नु अथवा 2h upon माइनसको b भन्नु, यो तिनटै भनेको उस्तै कुरा हो है। यहाँ अब तपाईले माइनस b डिभाइडमा हो भनेपछि त b मा किन नराखेको माइनस भन्ने सोध्नुभयो भने तपाईले के बुझ्नु पर्यो, यो भन्नु, यो भन्नु, यो भन्नु एउटै हो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो है। अब हामी के गर्दैछौँ, x square x स्क्वायरसँग म्याच भयो भने हामीले के भन्न पाइयो, m1 into m2। हेर्नुहोस् है, m1 into m2 is equals to कति हुन्छ, a by b हुन्छ। अब अर्को मिस्टेक के हुन सक्छ, मैले देख्छु कतिपय विद्यार्थीहरूले यहाँ के गर्नुहुन्छ भन्दा यहाँ m1 m2 नै लेख्नुहुन्छ, यहाँनिर आएर के गल्ती गरिदिनुहुन्छ भन्दा यसलाई m1 m2 को साटो बानी लागेको भएर m1 plus m2 लेखिदिनुहुन्छ, अनि जसको कारणले गर्दाखेरि पछाडिपट्टि tan थीटाको फर्मुला लगाउँदाखेरि अनि मिस्टेक गर्नुहुन्छ है। त्यसकारण तपाईहरुले यो दुईवटा कुरामा अत्यन्तै ख्याल गर्नुपर्छ। एउटा मिस्टेक तपाईको यहाँ हुन सक्छ, अर्को मिस्टेक तपाईँको यो माइनसमा मिस्टेक हुनसक्छ। अर्को तपाईँको m1 m2 लेख्ने बेलामा m1 plus m2 लेखेर तपाईँले मिस्टेक गर्न सक्नुहुन्छ। यो तीनवटा मिस्टेक तपाईँले यहाँबाट एकदमै जोगिनुपर्छ। अर्को कुरा तपाईँले यहाँ पनि अलिकति ख्याल गर्नुपर्छ है, प्लस माइनसमा हेर्नुहोस् त, यो प्लस माइनसमा कमन लिने बेलामा यहाँ पनि तपाईँले एकदम ख्याल गर्नुपर्छ। 4 GPA लिएर आउने स्टुडेन्टले पनि मिस्टेक गरेको देखेको छु मैले है। मैले पढाएको पोहोर साल अप्सनल म्याथमा मेरो 25 out of total 25 स्टुडेन्टमा 23 student got 4 GPA। उनीहरूले पनि यस्तै माइनर माइनर मिस्टेकहरू गरिरहेको देख्थेँ मैले है। अब त्यसकारण म तपाईँहरूलाई के भन्दैछु, त्यो सबै अनुभव समेटेर म तपाईँहरूलाई यो कुरा बताउँदैछु। अब हेर्नुहोस् त, अब हामी के गर्दैछौँ भन्दा अब हामीले त यस्तो लेखेको थियौँ। हेर्नुहोस् त यहाँ फिगर कस्तो थियो, फिगर हाम्रो यस्तो थियो, यस्तो प्रकारको हाम्रो फिगर थियो। यो दुईवटा लाइनको बिचको एङ्गल हामी कति मानेको थियौँ, थिटा मानेको थियौँ। भने हामी के गर्छौँ, let theta be the, हेर्नुहोस् त, एङ्गल बिट्विन the lines, लाइनहरू बिचको एङ्गललाई हामी कति मान्दैछौँ, थिटा मान्दैछौँ। त्यसकारण अब तपाईँहरूले कोअर्डिनेट जियोमेट्रीकै अप्सनल म्याथकै एङ्गल बिट्विन स्ट्रेट लाइनमा तपाईँहरूले एउटा कुरा के पढेर आइरहनु भएको छ भन्दा टेन थिटा निकाल्ने फर्मुला तपाईँहरूले मलाई बताउनुहोस् त। ल भन्नुहोस् त के हुन्छ, मैले सुन्छु। ल भन्नुहोस् त तपाईँहरूले, अलि चर्को भन्नु न, अझै चर्को के, अलि चर्को भन्नुहोस् न। Tan theta is equals to, स्याबास, tan theta is equals to plus minus m1 minus m2 whole upon, हेर्नुहोस् त, whole upon 1 plus m1 m2 हो। यही हो फर्मुला हो। यदि यो फर्मुला तपाईँले भनिरहनु भएको थियो भने तपाईँको एन्सर राइट भयो। हेर्नुहोस् त, अब यो टेन थिटा त हामीलाई निकाल्न भनेको छ, त्यसकारण हामी के गर्दैछौँ हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नुहोस्, यही हो सबैभन्दा धेरै विद्यार्थीले बिगार्ने। अब हेर्नुहोस् त मैले के गर्दैछु, यो यतापट्टिको मैले यसलाई रब गर्दैछु। यो रब गरिसकेपछि तपाईँहरूलाई मैले इक्वेसन 5 इक्वेसन 4 मैले अब देखाइरहन जरुरी छैन। तपाईँहरूले एकचोटि के गर्नुहोस् भन्दा म यसो यता सर्दिन्छु, तपाईँहरूले एकपटक यसको स्क्रिनसट लिनुहोस् ताकि तपाईँहरूलाई कपी गर्न सजिलो होस् है। तपाईँहरूले यसको स्क्रिनसट लिनुभयो, ल त्यसो भए अब म के गर्छु, म यो कुरालाई मेटाउँछु है। ल अब तपाईँले फेरि पनि स्क्रिनसट लिन सक्नुहुन्छ। हेर्नुहोस् है, अब मैले यहाँ मेटाउँदैछु किनकि मलाई रफ गर्न पर्ने भयो, त्यसकारण मैले यो सबै कुरालाई मैले के गर्दैछु, यो मैले मेटाउँदैछु, यो लाइनलाई पनि मेटाइदिन्छु। हेर्नुहोस् है, अब हेर्नुहोस् त मैले रफ मजाले रेड पेनले मैले रफ गर्दैछु। जस्तै अब यो m1 minus m2 छ, यसको कुरा मैले बुझाउँदैछु। तपाईँहरूलाई एउटा म्याथमेटिक्समा एउटा तरिका हुन्छ कि तपाईँले यस्तै सानो कुराहरू नबुझेर तपाईँले म्याथमेटिक्स बुझ्नुहुन्न। अब हेर्नुहोस् है, यहाँ के छ भन्दा जस्तै मैले a minus b को होल स्क्वायर भनेको a plus b को होल स्क्वायर माइनसको 4ab भने अब तपाईँले के गर्न थाल्नुहुन्छ भन्दा तपाईँले टाउको चिलाउन थाल्नुहुन्छ। यो कसरी भयो, यत्रो वर्ष म्याथ पढेर आइयो, कहाँको a minus b को होल स्क्वायर, कहाँको a plus b को होल स्क्वायर, अनि यो फेरि माइनसको 4ab कहाँबाट ल्याउनु भयो सरले, यसै त इक्जाम आउनु लाग्छ, त्यसै त टाउको दुखेछ, त्यसैमाथि फेरि यो नयाँ कुरा ल्याउनु भयो भन्ने जस्तो लागिरहेछ भने हेर्नुहोस् है, एकैछिन ध्यान दिनुहोस्, एकैछिन ध्यान दिनुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ। अब जस्तै तपाईँहरूलाई के थाहा छ भन्दा a minus b को होल स्क्वायरको फर्मुला के हुन्छ नि, a square plus 2ab plus b square हुन्छ, हो कि होइन? होइन। हेर्नुहोस् न, मैले भने नि मिस्टेक हुन्छ, हो यही मिस्टेक हुन्छ, यस्तै यस्तै मिस्टेक हुन्छ। भनिन्छ एउटा, लेखिन्छ अर्को, कहिलेकाहीँ सोचिन्छ अर्को, लेखिन्छ अर्को भन्न। अब मैले त यहाँ a square plus 2ab plus b square नै भनेको थिएँ, तर हुन्छ अर्को, लेखिन्छ अर्को। त्यसकारण यस्तो मिस्टेकहरू तपाईँ बचाउनुपर्छ। यो भनेको यही हो। त्यसो भए अब हेरौँ न, अब त्यसो भए यो भनेको त थाहा भयो a minus b को होल स्क्वायर भनेको a square minus 2ab plus b square रहेछ। त्यसो भए अब यसलाई पनि के गरौँ, यसलाई पनि हामी खोलौँ न, यसलाई पनि हामी फ्याक्टराइज गरौँ। ए प्लस बी को होल स्क्वायर भनेको के हुन्छ नि, a square plus 2ab plus b square हुन्छ। अनि यो माइनसको 4ab के भयो, यो माइनसको 4ab यहीँ छ। अब मैले के गर्दैछु, यो ए स्क्वायर यहीँ राख्दैछु, प्लसको बी स्क्वायर यहीँ राख्दैछु, प्लसको 2ab यहीँ छ मेरो, अनि यो के भयो, यो माइनसको 4ab भयो। अब हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ के देख्नुहुन्छ भन्दा यो ए स्क्वायर यहीँ छ, प्लसको बी स्क्वायर यहीँ छ। अब हेर्नुहोस् यहाँ माइनसको कतिवटा एबी, माइनसको चारवटा एबी, एउटा एबी, दुईटा एबी, तिनवटा एबी, चारवटा एबी माइनसको। फेरि प्लसको कतिवटा एबी नि, प्लसको दुईवटा एबी, प्लसको एउटा एबी, प्लसको दुईवटा एबी। अब के भयो भन्दा घमासान भयो। हेर्नुहोस्, सबभन्दा पहिला भनाभन भयो, त्यसपछि तानातान भयो, त्यसपछि हानाहान भयो, र त्यसपछि के भयो भन्दा त्यसपछि काटाकाट भयो, र काटाकाट हुँदाखेरि के भयो, माइनसको एउटा एबी र प्लसको एउटा एबी मरे, एकअर्कासँग लडेर मरे। फेरि के भयो, माइनसको एउटा एबी र प्लसको एउटा एबी मरे। अब के भयो हेर्नुहोस् त, कुन देशले जित्यो, माइनस देशले जित्यो। कुन देशले जित्यो, माइनस देशले जित्यो। त्यसकारण हामी के गर्दैछौँ, माइनस देशको झन्डा। कुन देशले जित्यो, माइनस देशले जित्यो। त्यसकारण हामी के गर्दैछौँ, माइनस देशको झन्डा राख्दैछौँ। कतिवटा एबी बाँकी रहे, दुईवटा एबी बाँकी रहे। त्यसो भए यो भनेको पनि के भयो, यो हेर्नुहोस् त, यो भनेको के भयो, ए स्क्वायर अनि यो माइनसको 2ab लाई अगाडि लेखिदिउँ, 2ab प्लसको बी स्क्वायर भयो कि भएन? भयो नि। आखिर हेर्नुहोस् त, ए माइनस बी को होल स्क्वायर भन्नु र ए प्लस बी को होल स्क्वायर माइनसको 4ab भनेको त एन्सर के रहेछ? एउटै आयो नि है। बुझ्नुभयो नि कि तिरिमिरी झैँ भएको छ कि बाउन्सर गएको छ? बाउन्सर गएको छैन होला। हेर्नुहोस्, बुझ्नुहोस्, हेर्नु त, फेरि स्पष्टसँग हेर्नुहोस् त, ए प्लस बी को होल स्क्वायर माइनसको 4ab भनेकै ए माइनस बी को होल स्क्वायर हुन्छ भन्ने कुरा हामीले प्रमाणित गर्यौँ। हेर्नुहोस् न, यसलाई खोल्दाखेरि पनि a square minus 2ab plus b square आयो, यसलाई खोल्दाखेरि पनि के आयो? A square minus 2ab plus b square आयो भने हामी यो भनेको यो भन्न पाइयो कि पाइएन? पाइयो नि। अब हेर्नुहोस् त, यो कुरा यहाँ आवश्यक छैन, त्यसकारण म के गर्दैछु, मेटाउँदैछु। अब यो रफ तपाईँहरूले स्क्रिनसट लिनु भएको छैन भने थोरै ब्याक गरेर तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ। अब यहाँ अझै एउटा कुरा सिकाउँछु कि म तपाईँहरूलाई, हेर्नुहोस् है। अब मैले यहाँ यस्तो लेखेको थिएँ, मैले फेरि लेख्दैछु, हेर्नुहोस् है। मैले के लेखेको थिएँ हेर्नुहोस् त, ए माइनस बी को whole square is equals to A plus B को होल स्क्वायर माइनसको 4ab हुन्छ भने अब हेर्नुहोस् है, मलाई के चाहिएको छ भन्दा मलाई ए माइनस बी भनेको के हुन्छ होला नि, स्क्वायर पारिपट्टि जाँदा के हुन्छ? स्क्वायर पारिपट्टि जाँदा रुट हुन्छ, स्क्वायर पारिपट्टि जाँदा के भयो? रुट भयो। यो जस्ताको तस्तै छ, ए प्लस बी को होल स्क्वायर माइनसको 4ab जस्ताको तस्तै छ। त्यसो भए अब हामी के भन्न पाइन्छ भन्दा ए माइनस बी भनेको रुट अन्डर ए प्लस बी को होल स्क्वायर माइनस 4ab भन्न पाइन्छ भने m1 minus m2 भनेको पनि हामी के भन्न पाइन्छ? Root under m1 plus m2 को whole square minus 4m1 m2 भन्न पाइन्छ है। यदि यसलाई ए मान्ने यसलाई बी मान्ने हो भने हेर्नुहोस् त, यदि यसलाई ए यसलाई बी मान्ने हो भने हामी के भन्न पाइयो? m1 minus m2 भनेको m1 हेर्नुहोस् त, यसको साटो m1 राख्नुहोस् माइनस यसको साटो m2 राख्नुहोस्, यो भनेको के हुन्छ हेर्नुहोस् त, ए भनेको ठाउँमा हाम्रो कति छ? m1, be भनेको ठाउँमा हाम्रो कति छ? m2, whole स्क्वायरको होल स्क्वायर माइनस 4 भनेको ठाउँमा 4 इन्टु ए भनेको ठाउँमा हेर्नुहोस् त कति छ? m1, be भनेको ठाउँमा हाम्रो कति छ? m2 छ। भने यही कुरा म के गर्दैछु, यो कुरालाई मैले टपक्क टिपेर यहाँ राख्दैछु है। यो कुरा यति जुन कुरा छ यति कुरालाई मैले के गर्दैछु, यति कुरालाई मैले टपक्क टिपेर यहाँ राख्दैछु। अब हेर्नुहोस् त तपाईँहरूले यहाँ बुझ्नुहोस् है, m1 minus m2 भनेको मैले के गर्दैछु भन्दा m1 minus m2 भनेको हेर्नुहोस् त मैले के गर्दैछु, रुट अन्डरभित्र राख्दैछु। यो प्लस माइनस जस्ताको तस्तै छ। हेर्नुहोस् त, is equals to अलिकति ख्याल गरेर दिनुपर्ने हुन्छ, is equals to यो डिभाइडरको लाइनमा यसरी दिनुपर्ने हुन्छ कि is equals to m1 minus m2 भनेको मैले के गर्दैछु, रुट अन्डरभित्र m1 plus m2 को whole square minus 4ab भने जस्तै 4m1 m2 मेरो के भयो, यो मेरो जस्ताको तस्तै भयो। आशा छ यहाँसम्म तपाईँहरूले स्पष्ट बुझ्नु भएको छ। अब हेर्नुहोस् त तलपट्टि के छ, 1 प्लस m1 m2 छ। अब हामी के गर्दैछौँ, यो 1 हामी जस्ता तस्तै राख्दैछौँ प्लस यो m1 लाई नै हामी जस्ता तस्तै राख्दैछौँ, यो m2 लाई पनि हामी के गर्दैछौँ, जस्ताको तस्तै राख्दैछौँ। तपाईँहरूले पक्कै पनि यो स्टेप बुझ्नु भएको छ होला हैन। यदि मैले तपाईँहरूलाई यो स्टेप बुझाउन सफल भएको छु भने this deserves a like, share and subscribe to my channel है। त्यसो भए अब हेर्नुहोस् त, अब हामी अगाडि बढ्दैछौँ हेर्नुहोस् है। र एउटा कमेन्ट डेफिनेटली यदि तपाईँलाई मैले यो कुरा एकदम स्पष्टसँग बुझाएँ भने तपाईँले एउटा कमेन्ट छोडिदिनुहोस् मलाई, जस्ट एउटा कमेन्ट, कुनै पनि तपाईँको मनले जे भन्छ त्यो कमेन्ट तपाईँले मलाई के गरिदिनुहोस्, छोडिदिनुहोस्, म त्यो कमेन्टमा म तपाईँहरूलाई रिप्लाई गर्नेछु। हेर्नुहोस् है। अब हेर्नुहोस् त हामी के गर्दैछौँ, अब हामी कतैबाट हामी एउटा जादु निकाल्छौँ, त्यो भ्यालुहरू हामी टिपेर लिएर आउँछौँ। हेर्नुहोस् त, फुल टिपेर लिएर आए जस्तो हामी भ्यालु टिपेर लिएर आउँछौँ। प्लस माइनस यहीँ छ, यो रुट अन्डर भनेको रुट अन्डर छ। हेर्नुहोस् त m1 plus m2 भनेको हेर्नुहोस् त यहाँनिर छ, m1 plus m2 भनेको माइनस 2h by b छ। हामी के राख्दैछौँ, m1 plus m2 भनेको माइनस 2h by b को होल स्क्वायर राख्दैछौँ। यहाँ पनि होल स्क्वायरको होल स्क्वायर माइनस 4 भनेको कति छ, 4 छ। अब m1 into m2 भनेको हेर्नुहोस् त, m1 into m2 भनेको कति छ, a by b छ, 4 इन्टु a by b भयो। अब हेर्नुहोस् त मैले भने इक्वल्स टु हामी यहाँबाट दिनुपर्छ यसरी 1 प्लस m1 m2 भनेको कति हुन्छ, a by b हुन्छ। यहाँसम्म तपाईँहरूले स्पष्टसँग बुझ्नु भएको छ होला। अब रिमेनिङ भने हामी के गर्दैछौँ, रिमेनिङ भने हामी यता गर्दैछौँ। अब हेर्नुहोस् त अब के गर्दैछौँ, यो is equals to is equals to दिँदैछौँ, प्लस माइनसको प्लस माइनस दिँदैछौँ, रुट यस्तो हुन्छ हेर्नुहोस् है, रुट हामी दिँदैछौँ। हेर्नुहोस् त माइनसको स्क्वायर भनेको के हुन्छ, प्लस हुन्छ। हेर्नुहोस् त माइनसको स्क्वायर भनेको, माइनसको स्क्वायर भनेको यो भनेको के हो, माइनस इन्टु माइनस हो, यो भनेको के हो, माइनस इन्टु माइनस भनेको प्लस हुन्छ है। त्यस्तै माइनसको स्क्वायर भनेको प्लस भयो, 2 को स्क्वायर भनेको कति हुन्छ, 4 हुन्छ, एच को स्क्वायर भनेको 4h square divided by हेर्नुहोस् त यो बी को पनि स्क्वायर भनेको कति हुन्छ, बी स्क्वायर हुन्छ, माइनसको माइनस हुन्छ, 4 ले ए लाई मल्टिप्लाई गर्दा कति हुन्छ, 4a हुन्छ, होल अपन कति भयो, होल अपन बी भयो। त्यस्तै तलपट्टि हेर्नुहोस् त, तलपट्टि हामी के गर्छौँ, तलपट्टि हामी एलसिएम लिन्छौँ।
एलसिएम लिँदाखेरि हाम्रो बी हाम्रो एलसिएम आयो, बी हाम्रो के आयो? एलसिएम आयो। बी ले 1 लाई मल्टिप्लाई गर्दाखेरि बी प्लस यो बी र बी डिभाइड भएपछि यो ए मात्र बाँकी रहन्छ। यहाँसम्म तपाईहरुले स्पष्टसँग बुझ्नुभयो होला। हेर्नुहोस् त, म एकदमै थाकिसकेको छु। अब हेर्नुहोस् है, is equals to, यहाँ हेर्नुहोस् त, अब हामी के गर्दैछौँ भन्दाखेरि यहाँ हामी थोरै अझै बुझ्ने कोसिस गर्दैछौँ। हेर्नुहोस् त, अब हामी के गर्दैछौँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् त। हामीले अब यहाँबाट फेरि हामी एलसिएम लिन्छौँ है। अलिकति स्टेप नखाइकन गरौँ त, मैले स्टेप खाने सोच बनाइरहेको थिएँ। अब तपाईँहरूले फेरि बुझ्नु भएन भने अप्ठ्यारो हुन्छ, यहाँसम्म बुझ्दै आउनु भएको छ, फेरि यही स्टेपमा आएर बुझ्नु भएन भने जे हुन्छ, त्यसकारण म एक स्टेप बढी लामो गरिदिन्छु। हेर्नुहोस् है, मैले यो प्लस माइनसको प्लस माइनस छ, यो मैले लाइन यसरी ताने, यो रुट मेरो यहीँ छ। हेर्नुहोस् है, यो रुट मेरो यहीँ छ। यो बी स्क्वायर र यो बीबाट मेरो एलसिएम कति आउँछ भन्दा बी स्क्वायर आउँछ। जस्तै तपाईँलाई एलसिएमको कुरा त तपाईँलाई पक्कै पनि थाहा छ। हेर्नुहोस् है कसरी आउँछ। जस्तै बी स्क्वायर भनेको बी इन्टु बी हो, अनि यतापट्टि के छ? बी छ। अब के हुन्छ, यो बी र यो बीबाट कमन फ्याक्टर एउटा बी आयो, रिमेनिङ फ्याक्टर फेरि के रह्यो? बी रह्यो। भनेपछि एलसिएम भनेको के हो? Common factor into remaining factor, that is B into B भनेको बी स्क्वायर। त्यही भएर एलसिएम कति आयो? एलसिएम मेरो बी स्क्वायर आयो। अब हेर्नुहोस् त, यो बी स्क्वायरले यो बी स्क्वायरलाई क्यान्सल गर्यो, त्यही भएर माथिको फोर एच स्क्वायर के छ? जस्ताको तस्तै छ, माइनस यो बी स्क्वायर छ यहाँ। हेर्नुहोस् त, एलसिएम आएको कति छ? बी स्क्वायर छ। यो डिनोमिनेटरको बी ले के गर्छ? त्यसलाई डिभाइड गर्छ। एउटा बीसँग एउटा बी क्यान्सल भयो भने एउटा रिमाइन्डर के रह्यो? एउटा बी रह्यो। त्यो बी माथिपट्टि गएर मल्टिप्लाई गर्दा फोर ए सँग बी मल्टिप्लाई गर्दा कति भयो? फोर एबी भयो। बुझ्नुभयो नि है? अप्सन म्याथ लिएर पढ्नु भएको छ, यति सानो कुरा तपाईँहरूले बुझ्नुभयो होला है, मैले आशा त्यही गरेर छोड्दैछु। यहाँ बी प्लस एलाई हामी के भन्न पाइन्छ? ए प्लस बी बाई कति भन्न पाइन्छ? बी भन्न पाइन्छ। अब हेर्नुहोस् है, अब यो भनेको के हो भन्दा यो भनेको घरको छत, यो भनेको घर हो है। एकजना बुवाले आफ्ना दुईजना छोराहरूलाई के गर्नुभयो रहेछ? घर बनाएर राखिदिनु भएको रहेछ। अब के गरेछन् भन्दा यो दुई भाइले, यो माथिपट्टिको न्युमेरेटरमा भएका दाजु र डिनोमिनेटरमा भएका भाइले के गरेछन्? घर चाहिँ अब के गरेछन्, त्यसलाई अंश बन्डा भन्छ नि, अंश बन्डा, त्यस्तै गरेछन्। हेर्नुहोस् त, अब के गर्दैछन् भन्दाखेरि यो रुट अन्डरमा पनि four H square minus four AB यिनीहरूलाई पनि एउटा छत परेछ। फेरि यो रुट अन्डर बी स्क्वायरलाई पनि के गरेछ? बी स्क्वायरलाई पनि परेछ, भनेको एउटा छत बी स्क्वायरलाई पनि परेछ। त्यस्तै अब यो जुन तलपट्टिको छन् यिनीहरू के भएछन् भन्दा यिनीहरूलाई अहिलेलाई भने हामी के गर्दैछौँ? उल्टाइँदैछौँ। हेर्नुहोस् है, यो जुन छ नि तलपट्टिकोलाई माथि लिएर आउँदाखेरि यिनीहरू उल्टिन्छन्, भनेको जो तल तलमा बस्थ्यो त्यो भाइ माथिल्लो तलमा आयो, जो माथिल्लो तलमा बस्थे दाइ तिनी के गरे? तिनी तल्लो तलमा गए। अब हामी के भन्न पाइयो? यो स्क्वायरले रुटलाई काट्छ भन्न पाइयो नि, स्क्वायरले रुटलाई हामी यहीँ काटिदिँदैछौँ। Is equals to plus माइनसको plus minus छ, फेरि हामी यहाँ धर्को दिँदैछौँ। यसलाई के भन्छ अरे? धर्को होइन, यसलाई डिभाइजर भन्छ है। थोरै तपाईँहरूले बुझ्नुपर्छ, तर बुझ्ने भाषामा तपाईँले धर्को भनेर बुझे पनि केही फरक पर्दैन। अब हेर्नुहोस् है यहाँ, अब यहाँ ध्यान दिनुहोस्, हेर्नुहोस् त थोरै अप्ठ्यारो हुनसक्छ। यहाँ हेर्नुहोस्, माइनसभन्दा अगाडिपट्टि पनि एउटा फोर, माइनसभन्दा पछाडिपट्टि पनि एउटा फोर, भने दुईवटा फोरबाट एउटा फोर हामी के गर्न पाइन्छ? एउटा फोर हामी कमन निकाल्न पाइन्छ। त्यसकारण अब हाम्रो के रहन्छ? अगाडि माइनसभन्दा अगाडि हाम्रो एच स्क्वायर बाँकी रह्यो, माइनसभन्दा पछाडि हाम्रो के बाँकी रह्यो? एबी बाँकी रह्यो। यहाँसम्म तपाईँहरूले पक्कै पनि बुझ्नु भएको छ होला। अब तलपट्टि हेर्नुहोस् त, तलपट्टि बी बाँकी छ, फेरि यतापट्टि हामी के गर्दैछौँ? यसलाई हामी यहाँसम्म तन्काउँ, इन्टु बी बाई हाम्रो कति बाँकी छ? ए प्लस बी बाँकी छ। यो बी र यो बी क्यान्सल आउट भयो भने अब हेर्नुहोस् त हामी के गर्दैछौँ? प्लस माइनसको प्लस माइनस गर्दैछौँ। रुट अन्डर फोर भनेको के हुन्छ नि? रुट अन्डर फोर भनेको यदि क्यालकुलेटर उठाउनु भयो भने रुट अन्डर फोर भनेको टू आउँछ। कसरी आउँछ? फोर भनेको कति हो? टू टू जा हो, भनेपछि के हुन्छ? अब रुट अन्डर फोर भनेको त कति भयो? रुट अन्डर फोर भनेको टू इन्टु टू भयो, that is कति भयो? रुट अन्डर टूको स्क्वायर भयो, स्क्वायरले रुट काट्दाखेरि कति हुन्छ? टू हुन्छ। अब हेर्नुहोस् त, रुट अन्डर यतातिर त के छ? एच स्क्वायर माइनस हाम्रो रुटमै छ भने होल अपन यहाँ भएको वानले यो ए प्लस बीलाई मल्टिप्लाई गर्दा कति हुन्छ? ए प्लस बी हुन्छ। अब यो भनेको हाम्रो के हो? यो भनेको हाम्रो टेन थिटा बराबर हो। यो भनेको हाम्रो के बराबर हो? Tan theta. Therefore अब हामी यसलाई के लेख्छौँ? हामीलाई त एङ्गल निकाल्न भनेको थियो, हामीलाई यो थिटा निकाल्न भनेको थियो। अब यो थिटा हामी के गर्दैछौँ? निकाल्दैछौँ। हेर्नुहोस् त, थिटा इक्वल्स टु यो टेन उतापट्टि जाँदा उल्टो भएर जान्छ, टेन इन्भर्स के हुन्छ? हेर्नुहोस् त, हामी ब्राकेटमा राख्दैछौँ plus minus two root under H square minus AB upon A plus B. यो यसको हाम्रो के हो? यो यसको हाम्रो एन्सर हो। र यो क्वेसन अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो। यसरी तपाईँहरूले के गर्नुपर्छ? यसरी तपाईँहरूले थिटा निकाल्नुपर्छ। के सकियो? नाइ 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 नाइ, सकिए छैन। हेर्नुहोस् त क्वेसन त मेटिएछ है। क्वेसनले के भनेको थियो भन्दा थोरै अंश बाँकी छ। हेर्नुहोस्, also derive the parallel and perpendicular condition भनेर भनेको थियो। अब हामी के गर्दैछौँ?
त्यही प्यारलल र पर्पेन्डिकुलर कन्डिसनलाई पनि हामी के गर्दैछौँ? डिराइभ गर्दैछौँ। हेर्नुहोस् त, तपाईँहरूले एकचोटि के गर्नुहोस्, तपाईँहरूले स्क्रिनसट लिनुहोस्, म पनि पोज दिन्छु है। ल लिनुभयो, पक्कै पनि स्क्रिनसट लिनुभयो होला। अब तपाईँहरूलाई कपी गर्न सजिलो हुन्छ। कहीँ पनि स्टेपमा तपाईँलाई कन्फ्युजन छ भने तपाईँहरूले के गर्नुहोस् भन्दा तपाईँहरूले एकपटक तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्, सर मैले यो स्टेपमा एक्ज्याक्टली यति नम्बरको स्टेपमा मैले बुझिनँ भन्नुहोस्, म फेरि पर्टिकुलर त्यति एउटा स्टेपको लागि एउटा सर्ट भिडियो बनाएर म तपाईँहरूको लागि अपलोड गर्छु है। अब भने हामी के गर्दैछौँ, प्यारलल र पर्पेन्डिकुलर कन्डिसनको लागि सल्भ गर्दैछौँ। प्यारलल कन्डिसनको लागि अब हामी क्लिन बोर्डमा गर्नेछौँ। हेर्नुहोस् त, अब प्यारलल कन्डिसन भनेको के हो? जस्तै यदि कुनै दुईवटा लाइनहरू छन्, जस्तै यहाँ हेर्नुहोस् त, दुईवटा लाइनहरू छन्, यसरी एउटा लाइन छ, यसरी अर्को लाइन छ भने यो दुईवटा लाइन प्यारलल हुने अवस्थामा के हुन्छ, यिनीहरूको ठिटा भनेको या त 0 डिग्री हुन्छ या त 180 डिग्री हुन्छ है। ठिटा भनेको 0 डिग्री अथवा 180 डिग्री हुने अवस्थालाई हामी के भन्छौँ, त्यो अवस्थालाई हामी प्यारलल कन्डिसन भन्छौँ। अब दुईवटा प्यारलल लाइनको डेफिनेसन दिनु पर्यो, what is parallel line भनेर तपाईँले कसैले सोध्यो, तपाईँले एकदमै बुझाउने तरिकाले भन्नु पर्यो भने तपाईँले यति भन्नुहोस्, दुईवटा लाइनहरू सिधा जान्छन् र कहिले पनि भेट हुँदैनन् भने ती दुईवटा लाइन भनेको के हो, प्यारलल लाइनहरू हुन् है। अब हेर्नुहोस्, त्यसै भए अब हामी के गर्दैछौँ भन्दा फर प्यारलल कन्डिसन हामी के गर्दैछौँ, theta is equals to 0 degree or 180 degree लिएर गर्छौँ है। मैले भने 0 डिग्री लिएर गर्दैछु र 180 डिग्रीको लागि त्यो कुरा म तपाईँको हातमा छोड्दैछु, तपाईँहरूले गर्ने हो। हेर्नुहोस् है, अब यो दुईटाको एन्सर एउटै आउँछ, फेरि 180 डिग्रीको गरिदिनु भएन भाइ सरले भन्नु होला। तपाईँले परीक्षामा 180 डिग्री लिएर गर्नुहोस्, 0 डिग्री लिएर गर्नुहोस् या दुईटै डिग्री लिएर गर्नुहोस्, केही समस्या हुँदैन। तपाईँ 0 डिग्री लिएर मात्र गर्नुहोस्, समस्या तपाईँको समाधान हुन्छ। अब हेर्नुहोस् है, हामी के गर्दैछौँ भन्दा हामी यो 0 डिग्री लिएर गर्दैछौँ। अब हेर्नुहोस् त, कति डिग्री लिने होला? 0 डिग्री भनेको tan 0 लिने हो कि cos 0 लिने हो कि sin 0 लिने हो भन्नुहोस् त। हामीले भर्खर एउटा फर्मुला प्रुभ गरेर आएको छौँ। के formula? Tan theta is equals to plus minus 2 root under h square minus ab upon a plus b। मलाई त याद पनि भइसकेछ, तपाईहरुले पनि याद गर्नुहोस् है, अत्यन्तै इम्पोर्टेन्ट कुरा हो यो। 1 मार्क्समा पनि सोध्छ, 3 मार्क्सको क्वेसनमा पेयर अफ स्ट्रेट लाइनबाट क्वेसन सोध्यो भने पनि लगाउनु पर्ने हुन्छ, 4 मार्क्समा सोध्यो भने पनि लगाउनु पर्ने हुन्छ। यही कुरा प्रुभ पनि गर भनेर दिन सक्छ र तपाईहरुलाई थाहा छ यो अलरेडी एसईमा 4-5 चोटि सोधिसकेको छ। त्यसकारण अब हामी के गर्दैछौँ, हामी त्यसमा जहाँ ठिटा छ त्यसमा त्यही फर्मुलामा जहाँ ठिटा छ त्यहाँ हामी कति राख्दैछौँ, tan theta is equals to plus minus 2 root under h square minus ab by a plus b हामी जस्ता तस्तै लेख्दैछौँ। Tan भनेको tan छ, हेर्नुहोस् त थोरै मार्करमा इङ्कको कमी छ त्यसकारण क्लियर नहुन सक्छ। Tan theta भनेको हाम्रो कति डिग्री छ, tan 0 degree is equals to plus minus 2 root under h square minus ab upon a plus b राख्दैछु। मैले कुनै पनि स्टेप नखाइकन गर्दैछु। Tan 0 डिग्रीको भ्यालु कति हुन्छ, 0। Tan 0 डिग्रीको भ्यालु कति हुन्छ, 0 हुन्छ। प्लस माइनस 2, सरी हेर्नुहोस् त प्लस माइनस 2 यहाँ हुन्छ, root under h square minus ab upon कति हुन्छ, a plus b हुन्छ। अब यो a plus b यतापट्टि आउँदा के हुन्छ, मल्टिप्लाई हुन्छ। A plus b into 0 भनेको 0 भयो। त्यस्तै प्लस माइनस 2 रुट अन्डर के भयो, h square minus ab भयो। यो 2 प्लस माइनस 2 पनि यतापट्टि आउँदा 0 सँग मल्टिप्लाई हुन्छ, प्लस माइनस 2 इन्टु 0 भनेको नि कति हुन्छ, 0 नै हुन्छ। Is equals to कति भयो, root under h square minus ab भयो। अब हामी के गर्दैछौँ, squaring on both side SPS गर्दैछौँ। That is कति हुन्छ, यहाँ हेर्नुहोस् है, अब एन्सर यहाँ छ 0 को स्क्वायर इक्वल्स टु हामी के गर्दैछौँ, root under h square minus ab को पनि हामी के गर्दैछौँ, यसको पनि होल स्क्वायर गर्दैछौँ। भनेपछि स्क्वायरले रुट काट्यो, 0 को स्क्वायर भनेको 0 हुन्छ। हेर्नुहोस् त तपाईहरुले यहाँ अर लगाए पनि हुन्छ, इम्प्लाइज लगाए पनि हुन्छ। तपाईहरुले यहाँ अर लगाउनु बानी गर्नु भएको छ होला, मैले चाहिँ के गर्दैछु, मैले आज इम्प्लाइज लगाएर गर्दैछु, मैले नि फर्स्ट टाइम हो है। 0 को स्क्वायर भनेको 0 हुन्छ। यहाँ हेर्नुहोस् त 0 को स्क्वायर भनेको के हो, 0 हुन्छ। Is equals to h square minus ab हुन्छ, एबी हुन्छ। आइदर तपाईँ यो कुरालाई तपाईँले प्यारलल कन्डिसन मान्नुहोस् है। मैले भने के गर्दैछु भन्दा h square minus ab is equals to 0 यो कुरालाई नि प्यारलल कन्डिसन मान्छु। Therefore h square is equals to ab यो कुरालाई भने मैले मुख्य प्यारलल कन्डिसन मान्छु। र यही कुरा निकाल्नु, h square is equals to ab निकाल्नु नै के हो, प्यारलल कन्डिसनको लागि निकाल्ने हो। मैले 0 डिग्री राखेर गरेँ, अब 180 डिग्री राखेर गर्ने पालो तपाईहरुको। म भने के गर्दैछु, म भने पर्पेन्डिकुलर कन्डिसनको लागि सल्भ गर्दैछु। अब भने हामी के गर्दैछौँ, अब भने हामी पर्पेन्डिकुलर कन्डिसनको लागि गर्दैछौँ। जस्तै कुनै एउटा लाइन छ, यो लाइनमा यसरी आएर एउटा लाइन पर्यो भने यसले कति डिग्रीको एङ्गल बनाउँछ, यसले 90 डिग्रीको एङ्गल बनाउँछ भने यो लाइनमा यो लाइन कसरी परेको छ? पर्पेन्डिकुलरली परेको छ। त्यसकारण हामी के गर्दैछौँ? थीटा is equals to कति डिग्री लिँदैछौँ? 90 डिग्री लिँदैछौँ। अब हेर्नुहोस् त, tan theta is equals to, यहाँ हेर्नुहोस् त, tan theta is equals to plus minus 2 root under h square minus ab upon के भएको छ? ए प्लस बी हाम्रो फर्मुला छ। अब हेर्नुहोस् त, tan थीटाको ठाउँमा हामी कति राख्दैछौँ? tan 90 degree राख्दैछौँ, is equals to, हेर्नुहोस् है, अब यहाँ तपाईँहरू झुक्किनुहुन्छ, हेर्नुहोस् त, plus minus 2 root under h square minus ab whole upon हाम्रो कति छ? ए प्लस बी छ। अब हेर्नुहोस्, tan 90 भनेको कति हो नि? Tan 90 भनेको इन्फिनिटी हो। अब म्याथमेटिक्समा इन्फिनिटी आयो भने हामी डराउँछौँ, तर यदि म्याथमेटिक्सलाई राम्रोसँग पढेछौँ भने हामी इन्फिनिटीसँग त्यति खासै डराउनु जरुरी छैन। हेर्नुहोस् त, अब यो tan 90 जुन छ, यो tan 90लाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा 1 अपन कट 90 पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अर्को तरिका म यहाँ सिकाइदिन्छु। 1 अपन कट 90 पनि गर्न सक्नुहुन्छ। Is equals to हामी के गर्दैछौँ? Plus minus 2 root under h square minus ab upon a plus b गर्न पाइन्छ। अब 1 अपन कट 90 भनेको कति हुन्छ? 0 हुन्छ। Is equals to plus minus 2 root under कति हुन्छ? H square minus ab upon a plus b हुन्छ। अब के हुन्छ? यो जिरोले यो माथिपट्टिको पुरैलाई मल्टिप्लाई गर्छ, ए प्लस बीले 1लाई मल्टिप्लाई गर्छ, भनेपछि के भयो? A plus b is equals to यो जिरोले यसलाई मल्टिप्लाई गर्दा के हुने भयो? जिरो हुने भयो भने यही कन्डिसनलाई हामी के भन्छौँ? यही कन्डिसनलाई हामीले पर्पेन्डिकुलर कन्डिसन भन्छौँ। अब अर्को तरिका भनेको तपाईँ के बुझ्नुहोस् भन्दा tan 90 भनेको कति हुन्छ नि? Tan 90 भनेको इन्फिनिटी हुन्छ। त्यसकारण हामी के गर्दैछौँ? इन्फाइनाइटको साटो हामी के राख्दैछौँ? त्यो भनेको 1/0 राख्दैछौँ इजीको लागि। हेर्नुहोस् है, तपाईँ जिरोले वानलाई जतिचोटि डिभाइड गर्नुहोस्, जिन्दगी सकिन्न। हामी बुढो हुन्छौँ, हामी सकिन्छौँ, हाम्रा 7 पुस्ता सकिन्छन्, हाम्रा 13 पुस्ता सकिन्छन्, हाम्रा 20 पुस्ता सकिन्छन्, तर यो 1/0 भन्ने हिसाबको एन्सर कहिले पनि आउन कहिले पनि सकिँदैन। डिभाइड भइरहन्छ, डिभाइड भइरहन्छ। इक्वल्स टु हेर्नुहोस् त, प्लस माइनस प्लस माइनस 2 को 2 छ। अब सबै स्टेप त्यही छ। हेर्नुहोस् त, h square minus ab upon a plus b। अब त सबै स्टेप यही नै हो। अब हामी के गर्छौँ? यो जिरोले यता मल्टिप्लाई गर्छ, यसले यता मल्टिप्लाई गर्छ। हेर्नुहोस् त, यो is equals to राख्दा एकदम ख्याल गर्नुपर्छ, is equals to यसरी राखेको राम्रो हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो जिरोले यसलाई मल्टिप्लाई गर्यो, यसले यसलाई मल्टिप्लाई गर्यो, a plus b is equals to 0 भयो। अब यसमा हामी अर राख्छौँ, यसमा हामी अर राख्छौँ, यसमा हामी के गर्छौँ? यसमा हामी therefore a plus b is equals to 0। यही कन्डिसनलाई हामी के भनिन्छ? पर्पेन्डिकुलर कन्डिसन भनिन्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ है। तपाईँहरूले यहाँ मैले एउटा प्लेलिस्ट क्रिएट गर्दैछु आज पेयर अफ स्ट्रेट लाइन भनेर। पहिलो नम्बरको भिडियो मैले पार्ट 1, दोस्रो नम्बरको भिडियो जहाँ होमोजेनियस इक्वेसन मैले सल्भ गरिरहेको छु पार्ट 2, र यसलाई मैले पार्ट 3 मा राखिदिन्छु। यो तीनवटा भिडियो तपाईँले हेर्नुभयो भने तपाईँले पेयर अफ स्ट्रेट लाइनको बेसिक जुन कन्सेप्ट हुन्छ त्यो कन्सेप्टलाई एकदमै राम्रोसँग बुझ्नुहुनेछ। अब भने हामी आगामी भिडियोजमा म्याक्सिमम भन्दा म्याक्सिमम रिपिटेड क्वेसन्सहरू, पास्ट 10 इयर्सको एसईमा म्याक्सिमम भन्दा म्याक्सिमम रिपिटेड भएका क्वेसन्सहरू लिएर हजुरहरूसम्म हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर र साथीहरूसँग पनि सेयर गरेर च्यानललाई ग्रो गराउनुहोस् र आफ्नो पढाइलाई पनि एलिभेट गर्नुहोस्। धन्यवाद।